नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। अन्ततः 8 वर्षपछि निर्मला पन्तले न्याय पाउने सम्भावना। निर्मला पन्तको हत्याबारे एसएसबी नेतृत्वको समितिले अनुसन्धान गर्दै एम्बुलेन्सबाट निकालेर घाइते मारेको अभियोगमा एमाले पूर्व सांसद कोइरीलाई 5 वर्ष कैद सजाय तोकियो। ठमेलमा अश्लील क्रियाकलापमा संलग्न 5 जना विदेशी महिला पक्राउ। पाल्पामा डिएपी मलको माग बढ्दो, युरियाको खपत घट्दो, सर्वोच्चको नजिरपछि फिर्ता होला त छाया सेन्टरले हडपेको 12 रोपनी जग्गा। ससुराको यौन दुर्व्यवहार र धम्कीले बुहारीले ज्यान गुमाइन्, बुहारीले गरिन् आत्महत्या। भाइरल हुने लोभमा व्यस्त सडकमा स्कुटर स्टन्ट गर्दा एकजना व्यक्ति पक्राउ। आजको मौसम बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। खुर्सानी खेतीमा होमिएका नवीन वार्षिक 23 लाखको कारोबार युवाहरूको लागि बन्यो प्रेरणा। देशभर मनसुनी वायुको प्रभाव कहाँ कहाँ हुँदैछ त भारी वर्षा। डिबी र पिआर लिएका कर्मचारी बर्खास्त गर्ने प्रक्रिया सुरु, अनुसन्धानको घेरामा को को परे त? बालेन सरकारको जान्नेलाई छान्ने तरिका गजबको रहेछ, शङ्कर पोखरेल। फौजदारी धरपकडमा आक्रामक नियम सङ्गत कि नियतवश थुन्ने अनि सुन्ने। इन्धनको मूल्य घटेसँगै हवाई भाडा र गाडी भाडाको समायोजन गरिँदै मार्कीचोक भरतपुर खण्डमा असार 23 गतेदेखि विद्युत परीक्षण सेवा सुरु। एम्बुलेन्सबाट निकालेर घाइते मारेको अभियोगमा एमालेका पूर्व सांसद कोइरीलाई 5 वर्ष सजाय तोकियो। प्रतिनिधि सभाको बैठक आज बस्दै कमाउने आशामा जीवन गुमाउँदै युवाहरू। भीम उपाध्याय विरुद्ध चरित्र हत्याको आरोपमा साइबर ब्युरोमा पर्यो उजुरी, पक्राउ पर्लान्त भीम उपाध्याय, यसको पुरा जानकारी। र भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोल्ने गरी अध्ययन गर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेन कुन कुन नेता जाँदै छन् त जेल? ठमेलमा अश्लील क्रियाकलापमा संलग्न 5 जना विदेशी महिला पक्राउ। सुकुम्बासीको डम्बर तामाङलाई हतियार लिएर सिंहदरबार छिर्छु भनेपछि पक्राउ। दर्शकबिन, अब भने पुरा समाचार। दोस्रो पटक गृहमन्त्री बनेपछि निर्मला पन्तको हत्यारा खोज्दै गृहमन्त्री सुदन गुरुङले यसरी कदम चालेका छन्। जसरी भए पनि निर्मला पन्तको बलात्कारी र हत्यारालाई पक्राउ गरेर सजाय दिने उनले अठोट लिएका छन्। निर्मला पन्तको बलात्कार र हत्या भएको 8 वर्ष पुरा हुँदैछ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टखामकी निर्मला पन्तको 10 साउन 2075मा हत्या भएको थियो। घटना भएको 8 वर्ष पुरा हुँदै गर्दा प्रहरी प्रधान कार्यालयले यसबारे अनुसन्धान अगाडि फेरि उच्च स्तरको समिति गठन गरेको छ। आइजिपी दानबहादुर कार्कीको अपराध अनुसन्धान विभागको प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा अनुसन्धान समिति गठन गरेका हुन्। यसअघि गठन भएका समितिहरूले नतिजा दिन सकेका थिएनन्। 13 वर्षीय निर्मला पन्तको हत्यामा संलग्न आरोपित पत्ता लगाउन प्रहरीले यसअघि डिएनए जाँचलाई मुख्य अनुसन्धान विधिको रूपमा प्रयोग गरेको थियो। अहिलेसम्म 123 जना भन्दा बढी धेरै सशङ्कितहरू डिएनए परीक्षण गरेको छ, तर डिएनए म्याच नहुँदा अनुसन्धान नतिजा नआएको जिक्र गरिएको छ। अनुसन्धानलाई निरन्तरता दिन एसएसपी पङ्गेनीको नेतृत्वमा समिति गठन गरिएको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले रातो पार्टीलाई बताए। उनले भने समितिले काम गरिराखेको छ। पङ्गेनी नेतृत्वको समितिमा आइजिपीको सचिवालय कार्यरत डीएसपी हरि खतिवडा र सीआईबीका एकजना इन्सपेक्टर सहित अधिकृतहरू छन्। सीआईबीले यसअघि पनि लामो समय निर्मला पन्तको अनुसन्धान गरेको थियो। प्रहरी प्रधान कार्यालयले अनुसन्धान समिति सदस्यहरूलाई कञ्चनपुरमा पठाएर अनुसन्धान गरिराखेको जिक्र गरिएको छ। नेपाल प्रहरीले ठमेल क्षेत्रमा अश्लील क्रियाकलापमा लाग्ने 5 विदेशी महिलालाई पक्राउ गरेको छ। प्रहरी वृत्त लैनचौरबाट खटिएको प्रहरी टोलीले काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलमा अश्लील क्रियाकलापमा संलग्न भएको र प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा 5 जना विदेशी महिलालाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा 4 युगान्डा र 1 इन्डोनेसियाका नागरिक रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले काठमाडौँ महानगरपालिका 26 ठमेल स्थित सडकमा बाटोमा हिँड्ने स्वदेशी तथा विदेशी पुरुषलाई पर्यटकलाई अनावश्यक रूपमा बाटो छेकेर अश्लील क्रियाकलापका लागि माल मोलाई गर्ने र दुःख हैरानी दिइरहेको अवस्थामा पक्राउ गरेको जानकारी दिएका छन्। कार्यक्षेत्रमा खटेको प्रहरी टोलीले पक्राउ परेका उनीहरूलाई सम्झाइ बुझाइ गर्ने क्रममा प्रहरीमाथि अभद्र व्यवहार गरेका थिए। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। सप्तरीमा आफ्नै बुहारीले आत्महत्याका लागि दुरुत्साहन गरेको अभियोगमा प्रहरीले एकजना नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा जिल्लाको बोधेबरसाइन नगरपालिका वडा नम्बर 4 सिलहट परसई बस्ने 40 वर्षीय रामेश्वर राम रहेका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार गत असार 12 गते राति स्थानीय सरस्वती राम आफ्नै ओछ्यानमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। भोलिपल्ट बिहान उनको शव फेला परेपछि प्रहरीले घटनाको गम्भीरतापूर्वक अनुसन्धान सुरु गरेको छ। यौन दुर्व्यवहार र धम्कीकै कारणले प्रारम्भिक अनुसन्धानबाट मृतक सरस्वतीमाथि उनका ससुरा रामेश्वरले पटक पटक यौनजन्य दुर्व्यवहार गर्ने गरेको खुलेको छ। यो विषय गाउँमा सार्वजनिक भएपछि स्थानीय स्तरमा पञ्चायत बसेको र पञ्चायत रामेश्वरले बुहारीलाई बयान फेर्न चौतर्फी दबाब दिएका थिए। बयान नफेरे ज्यान लिने सम्मको धम्की ससुराबाट आएपछि मानसिक तनाव खेप्न नसकी सरस्वतीले आत्मघाती कदम चालेको प्रहरीको निष्कर्ष छ। स्थानीय स्रोतका अनुसार गाउँमा आयोजित पञ्चायतमा पीडित महिलालाई नै दोषी देखाएर घटनालाई गुपचुप राख्ने प्रयास गरिएको थियो। उक्त कथित पञ्चायतमा संलग्न अन्य व्यक्तिहरू अहिले फरार रहेको, उनीहरूको खोजी भइरहेको तीव्र पारिएको छ। यस विषयमा बोधे बरसाइन 4 का वडा अध्यक्ष किरण शाहले घटनाको पुष्टि गर्दै प्रहरीले कानुनी प्रक्रिया अगाडि बढाइसकेको तत्काल विस्तृत टिप्पणी नगर्ने बताए। 5 दिनको म्याद थप गरेर पक्राउ परेका रामेश्वर राम विरुद्ध आत्महत्या दुरुत्साहनको कसुरमा कानुनी कारबाही अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी नायक उपरीक्षक डीएससी हेमराज घिमिरेका अनुसार अदालतबाट 5 दिनको म्याद अनुमति लिएर हिरासतमा राखी घटनाको थप अनुसन्धान भइराखेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जनाएको छ। महाशाखाका अनुसार अहिले गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा साथै देशको पहाडी भूभागको केही स्थानमा र कोशी मधेस र बागमती प्रदेशको तराईका भूभागमा थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा भइराखेको छ। आज दिउँसो देशका हिमाली र पहाडी भूभागको केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा हुने सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको तराई भूभागमा केही स्थानमा, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश तराई भूभागको थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। मधेस र कोशी प्रदेशको तराईको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ भने बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा ठूलो वर्षा हुने पूर्वानुमान गरिएको छ। यसैगरी आज राति देशभर साधारणतया बादल लाग्नेछ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा साथै देशका पहाडी भूभागको केही स्थानमा, बागमती, गण्डकी र प्रदेशको तराईको भूभागमा थोरै स्थानमा तथा मधेस प्रदेश र मधेस प्रदेशका तराई भूभागमा एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। गण्डकी प्रदेशको पहाडी भूभाग र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागमा एक दुई स्थानमा ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 18 वर्ष मुनिका बालबालिकालाई सदस्य नबनाएको जनाएको छ। यसबारे मानव अधिकार आयोगसम्मको ध्यान आकर्षण गराएपछि रासपाका महामन्त्री विपिन कुमार आचार्यले बुधबार प्रेस विज्ञप्ति जारी गरी 18 वर्ष मुनिका बालबालिकालाई सदस्य बनाउने नीति नरहेको उल्लेख गरेका छन्। प्रथम महाधिवेशनमा प्रस्तुत सांगठनिक प्रतिवेदनमा उल्लेख गरिएको तथ्याङ्कको आधारमा सदस्यताका लागि निवेदन दिनेको संख्या उल्लेखनीय रूपमा उनले बताएका छन्। उनले जारी गरेको विज्ञप्तिमा 6 राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 खण्ड कमा 18 वर्ष पुरा भएको भन्ने व्यवस्थाका साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विधानको दफा 13 को क बमोजिम 18 वर्ष उमेर पुरा भएको नेपाली नागरिक मात्र पार्टी सदस्य हुने व्यवस्था रहेको र विज्ञप्तिमा भनिएको छ। तसर्थ 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई पार्टी सदस्य बनाउने वा राजनीतिक गतिविधिमा पार्टीमा सदस्यको रूपमा संलग्न गराउने कार्य र न राष्ट्रिय स्वतन्त्र पार्टीको नीति हो, न अभ्यास हो, न त कुनै संस्थागत उद्देश्य नै हो। सदस्यताका लागि आवेदन दिन जो कोहीले रोक्न सक्ने भएकाले 18 वर्ष मुनिका बालबालिकाले पनि निवेदन दिएको भन्ने पाइएको रासपाले जनाएको छ। यो पारम्परिक आवेदन मात्रै भएको र यसलाई सदस्यता स्वीकृत नभएको र नमानिने रासपाले दावी गरेको छ। विज्ञप्तिमा छ, हाम्रो डिजिटल सदस्यता प्रणाली सदस्य आवेदन, प्रमाणीकरण र अन्तिम स्वीकृति फरक फरक प्रशासनिक र प्राविधिक चरणहरू हुन्। एप वा वेबसाइट मार्फत सदस्यका लागि जो कोहीले आवेदन दिन सक्ने खुल्ला व्यवस्था भए तापनि यस्तो प्रारम्भिक आवेदन स्वतः सदस्यता स्वीकृत भएको मानिँदैन उनले बताएका छन्। उता भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकमा आवासीय अनुमति पत्र लिएर लामो समयदेखि कार्यालयमा उपस्थिति नरहेका रहेका कर्मचारीहरूलाई स्पष्टीकरण सोधेको जानकारी दिएको थियो। मन्त्रालयले उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि समेत अयोग्य ठहरिने गरी कारवाही अगाडि बढाउनु पर्ने अवस्था देखिएको भन्दै सफाई प्रस्तुत गर्नका लागि 15 दिनको मौका दिएको बताएको छ। उमेर वा सेवा अवधि तोकेर कर्मचारीलाई एकैपटक अवकाश दिनु कति उचित? बालेनको अवसानपछि पनि कर्मचारी नेताको शङ्का, हिजो गल्ती भयो तर सुधार्ने हो, खारेज गलत भन्ने खालका आवाजहरू उठिरहेका छन्। सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता एक अधिकारीले अध्ययन विदाको सुविधा लिएर विदेश गएपछि उतै बसेका सरकारी कर्मचारीलाई बर्खास्त गर्नका लागि प्रक्रिया थालिएको बीबीसीसँग बताएका छन्। उनले पनि निजामती कर्मचारीको हकमा विदेशमा आवासीय रूपमा बस्ने अनुमति कसैले प्राप्त गरेको छ भन्ने हाम्रो कानुन अनुसार त्यो चाहिँ सजाय भोग्न कसुर योग्य हुनेछ। अहिले हाम्रो मन्त्रालयले प्राप्त गरेको सूचनामा 4 जना कर्मचारी अध्ययन विदा छात्रवृत्ति जानुभएको तर त्यो सुविधा लिएर उतै बस्नुभएको र त्यहाँ चाहिँ गैर हाजिरी देखाएको कारणले गर्दा उहाँहरूलाई सेवाबाट बर्खास्त गर्ने गरी प्रक्रिया सुरु गरेको उनले दावी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारको नियुक्ति प्रक्रिया र कदमप्रति व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट राख्दै उनले प्रधानमन्त्री तथा बालेन्द्र शाह नेतृत्वको सरकारको शैलीलाई गजबको तरिका भन्दै आलोचना गरेको जनाइएको छ। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति बालेन्द्र शाहले बुधबार नेपाल सरकारका पूर्व सचिव तथा वरिष्ठ सहरी योजनाविद किशोर थापालाई त्रिवि सेवा आयोगको अध्यक्षमा नियुक्त गरेपछि।
महासचिव पोखरेलले यो प्रक्रिया आएको बताएको हो। विगतमा बालेन शाहसँग स्थानीय चुनावमा प्रतिस्पर्धा गरेका व्यक्तिलाई नै अध्यादेश मार्फत रिक्त गराइएको राजनीतिक पदमा ल्याइनुले सरकारको दोहोरो चरित्र प्रष्ट पारेको उल्लेख पोखरेलले गरेका छन्। विश्वविद्यालयलाई राजनीति मुक्त बनाउने दावी गर्ने तर आफ्ना मान्छे भर्ती गर्ने भन्दै उनले सरकारको नियतमाथि प्रश्न उठाएका छन्। महासचिव पोखरेलले विश्वविद्यालयलाई राजनीतिक मुक्त बनाउने बहानामा विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने सरकारको वास्तविक अनुहार अहिले उदाङ्गिएको उनले आरोप लगाएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर उम्मेद्वार बनिसकेका पूर्व सचिवलाई त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको अध्यक्षको कुर्सीमा पुर्याएर सरकारले आफ्नो असली रूप देखाएको उनको आरोप रहेको छ। राजनीतिकरण अन्त्य गर्ने नाममा अध्यादेश ल्याएर पद रिक्त गर्ने र त्यसमा आफ्नो दलको खास मान्छे भर्ती गर्ने कार्यलाई उनले जान्नेलाई छान्ने नाराको गजब रूप भनी टिप्पणी गर्दै आलोचना गरेका छन्। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको दोस्रो अधिवेशन 30औं बैठकमा विभिन्न चारवटा महत्त्वपूर्ण विधेयकहरू पारित गर्ने सम्भावित कार्यसूची तय भएको छ। बिहिबार बिहान 11 बजे बस्ने उक्त बैठकमा सुरुमा सभामुखले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धीको पत्रको बेहोरा पढेर सुनाउने कार्यक्रम रहेको छ। त्यसपछि बैठक व्यवस्थापनको कार्यतर्फ प्रवेश गर्ने संसद सचिवालयले जनाएको छ। संसदको कार्यसूची अनुसार प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि दफादार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछिन्। उक्त विधेयकमाथि प्राप्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गरेपछि मन्त्री गौतमले नै यसलाई पारित गरियोस् भन्ने प्रस्ताव गर्नेछिन्। यसैगरी अर्थमन्त्री डाक्टर सुनिल वाग्लेले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि दफादार छलफलमा सदनमा प्रवेश गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको जनाइएको छ। सो विधेयकमाथि संशोधनलाई निर्णयार्थ प्रस्तुत गरेपछि अर्थमन्त्री वाग्लेले विधेयक पारितका लागि प्रस्ताव गर्ने जिकिर गरिएको छ। उता उच्च अदालत जनकपुरले मधेस आन्दोलनको बेला घाइते भएका सशस्त्र प्रहरीका थमन विकलाई साङ्घातिक आक्रमण गरी हत्या गरेको घटनामा संलग्न रहेको आरोपमा एमालेका पूर्व सांसद लक्ष्मी कोइरी महतोलाई 5 वर्षको सजाय तोकिएको छ। कायम मुख्य न्यायाधीश टेकनारायण कुँवर र न्यायाधीश मुरारी बाबु श्रेष्ठको इजलासले केही आरोपितहरूलाई सफाई दिने भनी जिल्ला अदालतमा गरेको फैसला उल्टाउँदै कोइरीको हकमा 5 वर्षको सजाय सुनाउने फैसला गरेको छ। जिल्ला अदालत महोत्तरीले मङ्सिर 2080मा कोइरी संसद पदमा बहाल रहेको बेला उनी लगायतका आरोपबाट सफाई दिएको थियो। साथै नेपाल सरकारका पूर्व सचिव भीमप्रसाद उपाध्याय विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता भएको छ। नेपाल मेडिकल काउन्सिलको निमित्त रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेको चरित्र हत्या गरेको र सामाजिक सञ्जाल मार्फत भ्रम फैलाएको भन्दै काउन्सिलले कारबाहीका लागि बुधबार उजुरी दर्ता गराएको छ। काउन्सिलले भोटाइटी स्थित साइबर ब्युरोमा दिएको उजुरीमा उपाध्यायले आफ्नो प्रमाणित फेसबुक प्रोफाइलबाट असार 16 गते डाक्टर दिपेन्द्र पाण्डेको तस्बिर अनाधिकृत रूपमा प्रयोग गरी भ्रामक र निन्दनीय पोस्ट गरेको जिकिर गरिएको छ। उक्त पोस्टमा उपाध्यायले नक्कली डाक्टर भन्दै आरोप लगाई प्रहरीमा जाहेरी दिने र 7 दिन हिरासतमा राख्ने प्रपञ्च गर्ने भन्दै निमित्त रजिस्ट्रार र काउन्सिलका अन्य पदाधिकारी विरुद्ध गाली गलौज गरेको दावी गरिएको छ।